सबैलाई छ, आँसु सबैका आँखामा छन्। तर साँचो संवेदनशीलता भनेको केवल आफैलाई केन्द्रमा राखेर रोइदिनु मात्र होइन, बरु अरूको आँसु बुझेर तिनलाई पुस्ने प्रयास गर्नु हो। जीवनको असली सुन्दरता भनेकै अरूका लागि बाँच्न सक्नु हो। यो संसारमा सबैका आफ्नै दुःख छन्। कसैको घर जलिरहेको छ त कसैको मन। कसैले आफ्नो जिन्दगीलाई सहज बनाउन सङ्घर्ष गरिरहेका छन् त कसैले अरूको जीवन बचाउन आफ्नो खुसी त्यागिरहेका छन्। तर के हामीले महसुस गरेका छौँ? के हामी आफ्नै पीडामा मात्र सीमित छौँ वा अरूका आँसु पनि बुझ्न सक्छौँ? जीवन सङ्घर्षको अर्को नाम हो। Jhapa जिल्लाको कमल गाउँपालिका 2 की रोजिना दर्जी मृगौला पीडित हुनुहुन्छ। स्वास्थ्य समस्याले गर्दा उहाँको जीवन कठिन भएको छ। तर यही समाजमा केही यस्ता हातहरू पनि छन् जसले अरूका आँसु पुस्न सक्दछन्। सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै Mechi Mahakali बुहारी संयुक्त आवाजले उहाँलाई रु 26,110 आर्थिक सहयोग प्रदान गरेको छ। यो सहयोग संस्थाको रु 100 मासिक बचत अभियान अन्तर्गत सङ्कलित रकमबाट उपलब्ध गराएको हो। सहयोग हस्तान्तरण कार्यक्रममा संस्थाकी केन्द्रीय अध्यक्ष Chandrakala Kafle, Jhapa जिल्ला संयोजक Ganga Bhattarai, सहसंयोजक रोशनी अधिकारी, सदस्य Nirmala Nepal, उपशाखा कमल गाउँपालिका संयोजक Chandrakala Subba, सचिव Sunita Kafle अधिकारी, सल्लाहकार Mithila श्रेष्ठ, कार्यपालिका सदस्य केसरा बर्देवा तथा सञ्चारकर्मी Umnath भण्डारीको उपस्थितिमा सम्पन्न भएको थियो। उनीहरूले आफ्नो व्यक्तिगत सङ्घर्षलाई बिर्सिए, किनकि उनीहरूलाई थाहा छ सानो परिवर्तनले नै ठूलो बदलाव ल्याउँछ। ठूलो परिवर्तन एकैचोटि हुँदैन। जबसम्म हामी एउटा सानो खुड्किलो चढ्दैनौँ, हामीले गन्तव्य कहिले भेट्दैनौँ। एक थोपा पानीले समुद्र बन्दैन, तर त्यही थोपा थोपा मिलेर विशाल लहरहरू जन्मिन्छन्। मेम्साका यी समर्पित सदस्यहरूले यही महसुस गरे, सानो सहयोगले कसैको जीवनमा ठूला आशाहरू ल्याउन सक्छ। संसारका सबै समस्या समाधान गर्न सकिएला, तर कुनै एकजनाको समस्या हल गर्न सक्यो भने पनि त्यो स्वयं एउटा ठूलो उपलब्धि हो। हामी सबैले आफ्ना दुःखहरू बोकिरहेका छौँ, तर जब हामी अरूको पीडा बुझ्न थाल्छौँ, त्यही दिन हामी साँच्चीकै मानिस बन्छौँ। मेम्साको यो सानो प्रयास एउटा सन्देश हो। हाम्रो सानो सहयोगले अरूको जीवनमा आशाको किरण बनोस्। आउनुहोस्, आउनुहोस्, हामी सबै मिलेर दुखीको आँसु पुस्ने प्रयास गरौँ, किनकि जब म तिमीलाई बुझ्छु तब मात्र म साँच्चै संवेदनशील हुन्छु। त्यसैले त आफूलाई मात्र बुझ्ने भिडहरूको संसारमा म अलग छु। Mechi Mahakali बुहारी संयुक्त आवाजको यो अलग परिचय निरन्तर रहोस्। यी समर्पित हातहरू कहिले नथाकुन्। जय Mechi Mahakali.
बहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ पीडामा पर्दाखेरि, पीडित हुँदा अथवा domestic violence हुँदाखेरि, घरायसी हिंसा पर्दाखेरि चाहिँ कहाँ जाने भन्ने पनि थाहा नहुने र कहाँ गएर बोल्ने, दुईजना गएर बोल्न नसक्ने आवाज विहीन दिदीबहिनीहरूको आवाज बनेर यो निस्कन्छौँ भनेर हामीले यो संस्थाको सुरुवात गरेको हौँ र हामी चाहिँ बुहारीहरूले यो संस्थाको सुरुवात गरेको हौँ।
हस्, धन्यवाद madam. सर्वप्रथम त म Mechi Mahakali बुहारी सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जालकै थ्रुबाट चाहिँ बहिनीको स्वास्थ्यको विषयमा थाहा भएको थियो मलाई पनि मेरो साथीबाट। त्यस पछाडि हाम्रो कमल संयोजक हाम्रो आदरणीय दिदीलाई मैले कुरा सुनाएँ। सुनाइसकेपछि दिदीले भन्नुभयो हाम्रो संस्थालाई म यो कुरा सुनाउने छु, त्यहाँबाट पनि केही collection गरौँ हामी भनेर दिदीले भन्नुभयो। सामाजिक सञ्जाल यति धेरै राम्रो हो, राम्रोको लागिलाई। सामाजिक सञ्जाल नभएको थियो भने हामी आज यहाँ आइ पनि पुग्ने थिएनौँ। र तपाईँहरूलाई यति धेरै म हृदयबाटै धन्यवाद दिन चाहन्छु, किनभने हामी सबैको सानो सहयोगले बहिनीको उपचार राम्रो हुन्छ भने किन हामी नगर्ने, होइन? किन video नबनाउने? Video बनाउँदाखेरि बहिनीलाई राम्रो हुन्छ भने त अरू पनि जोडिनुहुन्छ। आज यो भिडियोले गर्दा कति साथीहरूले देख्नुहुन्छ, हामी पनि सहयोग गर्थ्यौँ नि। 500, 100, 200 सहयोग गर्नुभयो भने त कति धेरै हुन्छ। एकजनाले त्यो 25,000 पैसा सहयोग गर्नलाई त हाम्रो पनि त घर चलाउनु पर्ने हुन्छ, कति कुराहरू गर्नुपर्ने हुन्छ। तर यो 25,000 त सिङ्गो म एक्लैले पनि त सहयोग गर्न सक्दिनँ थिएँ र सकिँदैन पनि। सबैजना एकजुट भयौँ भने यस्तै भोलि हाम्रो घरमा पनि पर्न सक्छ जस्तो लाग्छ यस्तो बिरामी, होइन? र हामीलाई पनि आवश्यक पर्छ, बहिनीलाई मात्रै होइन भन्ने जस्तो लाग्छ। र फेरि पनि म्यामहरू उहाँदेखि बिर्तामोडदेखि आउनुभयो र यो संस्थामा जोडिनु हुने, देश विदेशमा रहेर जोडिनु हुने र यो एक एक सय गरेर उहाँहरूले महिनामा एउटा बिरामी दुईवटा बिरामीलाई सहयोग गरिराख्नु भएको छ। यो पैसा जम्मा गरेर सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो कमल गाउँपालिकामा आएर बहिनीलाई सहयोग गरिदिनु भएकोमा। हस्त धन्यवाद।
नमस्कार सबैलाई।
बोल्नु पनि सक्नु भएन होइन, अब आइदिनु भएको भनेर मात्रै।
नरुनु न, किन हामी त भन्नु न, कहाँ उपचार गराउँदै हुन्छ, के गर्दै हुन्छ, कस्तो छ आर्थिक स्थिति भन्नु पऱ्यो क्या अरूलाई त।
बस्नुहोस् बस्नुहोस्, बसेरै बोल्नु न।
ल
हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा। मैले नोबेलमा लगेर उपचार गर्दैछु मेरो छोरीलाई। घरिघरि माया मार्नुपर्छ।
नरुनु नरुनु, नानीलाई गाह्रो बस्नु न,
नरुनुहोस् नरुनुहोस्। यो पैसा नदेखाउँ तल उ गरेर अब त्यो सहयोग देखाउँ बसेर भन्नु त।
बस्नु, बसेर बोल्नु न, नरुनु,
हाम्रो पनि छोरी नै हो, अब बहिनी हो। हात पनि
सबैले सहयोग
सबैले सहयोग गरिदिनु होला।
नदुखिकन भन्नु न।
यसरी नै मेरो छोरीलाई दबाई गर्नलाई सहज होस्। मलाई पैसाको अभावले गर्दा मेरो नानीलाई hospital लान सकिनँ भन्नु नपरोस्। सबैले सहयोग गरिदिनु होला। यसै गरी सबैहरूले माया गरिदिनु होला भन्ने आशा राख्दछु। मेरो छोरी पहिलेको जस्तै भएको देख्न पाऊँ भन्नुहोस्, मेरो चाहिँ भनाइ त्यही हो।